एमालेकोमा गएर मासु भात खाने, घन्टीमा भोट हाल्ने हो।
त्यस्तो पो गर्ने?
हजुर हो।
रवि बालेनलाई नै जिताउनु पर्छ यसपालि त भन्नुहुन्छ उहाँहरूले नि, हाम्रो पनि त्यही छ।
चितवनको चिसो यो मौसममा चियाको चुस्की लिँदै हामी चुनावी चर्चा गरिरहेका छौँ।
रविलाई देखेछौँ कि हामीले। अब चितवनवासीलाई त कसलाई जिताउने हो, जसलाई पनि दिन मन घन्टीलाई छ बाबु है। अब घन्टीलाई हो, घन्टीलाई पनि एकचोटि हेरौँ के गर्छ घन्टी।
चितवनका मतदाताहरूले के भन्दैछन् त्यो तपाईँलाई देखाउनेछौँ।
घन्टी घन्टी भन्नुहुन्छ के अरे सबैजनाले, घन्टी नै होला।
रवि नै जित्छ होला जस्तो लाग्छ।
क्षेत्र नम्बर 2बाट चाहिँ
दुईपट्टि चाहिँ रवि सर जित्छ होला जस्तो लाग्छ मेरो।
घन्टी नै घन्टी बज्नेवाला छ यसपालि चितवनमा।
विदेशमा बस्ने नेपालीहरूको पैसा चल्ने, भोट नचल्ने।
यी प्रश्नहरूले पक्कै पनि उहाँहरूको मुटु धड्किन सक्छ, रक्तचाप बढ्न सक्छ, प्रेसर, टेन्सन, हाइपर टेन्सन के के हो बढ्न सक्छ। तर टेन्सन लिनु पर्दैन, उहाँ आफै फार्मासिस्ट हुनुहुन्छ, दबाई दिएर उहाँले पठाउनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
म दिएर पठाउँछु।
मेरो त नयाँपट्टि।
नयाँपट्टि। स्पष्ट रूपमा।
स्पष्ट रूपमा म चाहिँ।
रवि सर यहाँ आउँदै नआए पनि जित्नुहुन्छ।
आउँदै नआए?
आउँदै नआए पनि।
नगरी?
आउँदै नआए पनि जित्नुहुन्छ।
79को चुनावमा रवि लामिछानेको नेतृत्व यो ठाउँले दिइरहँदा
बहुमतै रासोपाको आउँछ जस्तो छ माहौल हेर्दाखेरि। अब हेरौँ के हुन्छ होइन।
रेनु दाहालले पनि गरेकै छ होइन, तिनमा रेनु दाहालले पनि सबै कुराहरू, अब उनी पनि महिला भइकन नि राम्रै अब चितवनमा होइन। अब
बेरोजगारी कमी छ, मान्छेहरूलाई बेरोजगार होस्, रोजगार दियोस् भन्ने एउटा हो।
केही रोजगार भयो भने त हामीलाई पनि हुन्छ नि अलि।
म त चिन्दिनँ है सुविधा दिदी त फेरि को हो मैले
चिन्नुहुन्न? रासोपाकी नेत्री सोविता गौतम
चिने छैन नि।
रेनु र सोविताको चाहिँ होइन, टेकबहादुर गुरुङको र सोविता गौतमको टक्कर हुन्छ।
रेनु दाहाल पनि भइदिए हुन्थ्यो कि एकचोटिको लागि त भन्ने जस्तो लाग्छ।
रेनु दाहाल प्रधानमन्त्री बनाउने
बनाइदिए, बनेर चाहिँ उनले गरेको काम के चितवनमा त जे भयो नि गर्नु भएको के हामीले देखेको अनुसार।
मिनाजीको केही लाग्दैन, केही चल्दैन।
यसको तय तपाईँहरूले नै गर्ने हो, हामीले त केवल तपाईँहरूको ऐना बनेर। किन घन्टी आएन भने चाहिँ त्यसमा बस्न मिल्दैन?
सबै चोरै चोर छ नेताहरू, अब के गर्ने अब
त्यसै घन्टीमय छ होइन, अब भन्नै सकिन्न नि।
अब त्यो रिस डाह त गर्छन्, जति डाह गरे नि जे गरे नि हुनेवाला केही छैन।
दर्शकवृन्द नमस्कार। आज माघको 21 गते अर्थात् चुनाव आउन ठ्याक्कै एक महिना बाँकी छ र चुनाव आउन एक महिना बाँकी रहिरहँदा यति बेला देशव्यापी रूपमा उम्मेदवार, पार्टी, खास गरेर शीर्षस्थ नेताहरू, अझ प्रधानमन्त्रीका दावेदारहरूलाई भ्याइ नभ्याइ छ। हामी यही रस्साकसीको बिचमा यति बेला राजनीतिक केन्द्रको रूपमा परिचित बनिरहेको एउटा देवभूमि, उर्वर जमिन र राजनीतिको अबको एउटा ठुलो शक्ति चितवनमा छौँ। चितवनको यो 24 कोटीको प्रमुख सडक खण्ड हो।
रवि बालेनलाई नै जिताउनु पर्छ यसपालि त भन्नुहुन्छ उहाँहरूले नि, हाम्रो पनि त्यही छ।
भनेको रवि बालेनकै पक्षमा बढी छ।
सबै त्यही हो अहिले त।
यहाँ मात्र कि अलि अन्त अन्त पनि?
होइन, अन्त अन्त पनि, अब गाउँ गाउँ पनि त्यस्तै छ क्या अहिले त। गाउँतिर पनि यो सहर बजारमा चितवनमा धेरै बढी छ।
त्यसै क्या तिनवटा क्षेत्र छ होइन, 1 2 3?
हजुर।
1 2 3 मा सम्भावना कसको देख्नुहुन्छ, कुन कुन दलको?
रविकै देखिन्छ।
रविकै?
हजुर।
घन्टीकै?
घन्टीकै देखिन्छ।
ए एकदम राम्रो छ यहाँनिर, घन्टीको राम्रो छ है।
घन्टीको चाहिँ राम्रो छ।
घन्टी नै घन्टी बज्नेवाला छ यसपालि चितवनमा।
ए त्यस्तो?
त्यही नै हो। हजुर।
के छ?
ठिकै छ, घन्टीमा भोट हाल्ने म नि।
घन्टी?
हजुर, घन्टी फेभरेट।
अनि अरू दलहरू?
अरू मन पर्दैन अरू दलहरू, घन्टीमा भोट हाल्ने हो।
अलि उमेर पनि हेर्दाखेरि जेन्जी हो कि क्या
हो? ए अब मेलामा एमालेकोमा गएर मासु भात खाने, घन्टीमा भोट हाल्ने हो।
त्यस्तो पो गर्ने?
हजुर हो।
अनि फेरि भोलिको दिनमा त कराब झाप पार्ला नि।
समात्दैन, किन समात्दैन, समात्दैन।
एक मासु भात उता।
एमालेमा गएर मासु भात खाने, घन्टीमा भोट हाल्ने हो।
यता घन्टीमा तन्काइदिने।
हजुर।
त्यस्तो छ।
हजुर।
तपाईँको मतदान हाल्ने उमेर भइसक्यो?
हजुर।
भइसक्यो?
हजुर।
ए मैले त अलिक पुगेन कि क्या भन्ने, पुगिसक्यो?
हजुर।
कति वर्ष पुग्नु?
25 वर्ष।
25 वर्ष हो?
हजुर।
ए जसो उहाँ यसो हेर्दाखेरि अपियरेन्समा जेन्जी देखिए पनि उमेर चाहिँ पाकै हुनुहुँदो रहेछ है। अनि 25 वर्ष पुग्दै हुनुहुन्छ भनेपछि यो सम्भवतः दोस्रो मतदान होला कि के हो? 79मा पनि हाल्नुभयो?
हजुर।
हाल्नुभयो नि होइन 79मा?
हजुर हजुर।
अनि पहिलो मतदान हाल्दै गर्दा अब यो दोस्रो मतदान हाल्दै हुनुहुन्छ, जेन्जी आन्दोलन भर्खर भर्खरै भएको छ, के देख्नुहुन्छ, कसको सम्भावना बढी छ देशभरि भयो? देशभरिमा?
देश कस्तो देशभरिमा?
देशैभरिमा कसले सरकार बनाउँछ?
घन्टीले हो जित्ने, घन्टीले हो।
घन्टी?
हजुर।
घन्टीको सरकार बन्छ?
हजुर हजुर।
को बन्छ प्रधानमन्त्री?
रवि दाई।
रवि दाई।
हजुर,
अनि बालेनलाई बनाउने भनेको छ त।
रवि दाईले बनाउने हामी चितवनबाट।
अनि बालेनले चाहिँ प्रधानमन्त्री सम्हाल्नुपर्छ भनेको छ नि त क्या रविले?
कहाँ उता के भन्छ नाम विषय के भन्छ उता के भन्छ नाम विषय त के भन्छ बालन यता झापा गरौँ कहाँ हुन्छ, सबैलाई जित्न पऱ्यो सब देशबाट। बालन कहाँ रविलाई बनाउने हो हामीले।
रविलाई बनाउने, बालेनलाई नबनाउने?
हजुर। अँ।
के छ दाइ, कस्तो कस्तो छ देशभरमा सरकार कसको बन्ला?
होइन, ठिक छ। सरकार त अब यो बहुमतै रासोपाको आउँछ जस्तो छ माहौल हेर्दाखेरि। अब हेरौँ के हुन्छ होइन। भयो भने बालेनलाई प्रधानमन्त्री बनाएर रविलाई गृहमन्त्री बनाएर जति पनि भ्रष्टाचारहरू छन् यिनीहरूलाई चाहिँ खोरमै हाल्नै पर्छ। हामी चाहिँ यही भन्छौँ। चितवनका जनता, धेरै जनताको उनै यही छ, चाहनै यही छ।
चितवन 1, 2, 3 के छ सम्भावना?
2 र 3 त 100% हो, 100% रासोपाको हो।
2 र 3 100% लक लगाइदियो।
लक लगाइदिए नै हुन्छ 2 र 3मा। जस्तै अब 2मा त रवि सर यहाँ आउँदै नआए पनि जित्नुहुन्छ, आउँदै नआए पनि आउँदै नआए पनि जित्नुहुन्छ।
ए आउँदैन है, क्याम्पेनै नगरी।
जस्तै अब मेरो मतदान क्षेत्र चाहिँ 3 नम्बर हो है। अस्ति चाहिँ म पार्वतीपुरमा सोविता गौतमको चुनावी प्रचार प्रसारमा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरिको माहौल हेर्नुभयो भने है प्रष्ट हुन्छ क्या। अब रेनु रेनु भन्छ है चितवनको सबै उयोहरूले रेनुको र सोविताको भन्छ, तर म चाहिँ के भन्छु भने रेनु र सोविताको चाहिँ होइन, टेकबहादुर गुरुङको र सोविता गौतमको टक्कर हुन्छ। रेनु चाहिँ हजुर नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङ र सोविता गौतमको टक्कर हुन्छ।
टेकबहादुर गुरुङ र सोभिताजीको।
रेनु दाहाल चाहिँ तेस्रोमा हो, तेस्रो 100% तेस्रो।
रेनु दाहाल तेस्रो।
किनभने हामी पनि 3 नम्बर क्षेत्रको मतदाता हो है। हिजो हामीले 64 सालको निर्वाचनमा चुनाव उसमा चाहिँ माओवादीमै हालेका हो है। अब त्यहाँपछि चाहिँ हामीले हालेका छैनौँ, योभन्दा अगाडि नि घन्टीलाई नै हालेका हो। अहिले पनि हामी घन्टीमै हाल्ने हो।
दिनुहुन्छ। दर्शकबिन, हामी थप संवादको क्रममा छौँ, संवादलाई अगाडि बढाइरहेका छौँ र चितवनको चिसो यो मौसममा चियाको चुस्की लिँदै हामी चुनावी चर्चा गरिरहेका छौँ। खास गरेर अबको निर्वाचनले कस्तो खालको मत परिणाम ल्याउन सक्छ, अबको नतिजा के हो र खास गरेर चितवनबाट हामीले यो चुनावी सम्प्रेषणलाई अगाडि बढाउँदै गर्दाखेरि यति बेला राजनीतिको केन्द्रबिन्दु बन्दै गरेको चितवनका मतदाता आम नागरिकले के भन्छन् हामी सोधपुछ गरिरहेका छौँ। यहाँ दिदी हुनुहुन्छ र चियाको चुस्कीसँगै चुनावको चर्चामा चितवनबाट तपाईँलाई यहाँका दृष्टान्तहरू देखाइरहेका छौँ। दिदी स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
चिया कस्तो छ?
एकदम मिठो चिया त, मिठो दिदीले पकाएको चिया एकदम मिठो।
मिठो छ होइन त? चिसो चिसो छ होइन?
हजुर चिसो ह।
चितवनको यो चिसो मौसम अलिकति चुनावी गर्मी पनि बढिरहेको होला, के देख्नुहुन्छ?
हजुर हजुर हजुर। चुनावी गरिम त अब बढिरह्यो नि, बढ्नेलाई बढ्यो होला बाबु, हामीलाई त बढे छैन, हामी त गरिब जनता। अब कोही आयो नि केही गर्दैनन् हामीलाई। ल हेर्नु, हामीलाई के गर्छन्, कोही आयो नि केही गर्दैनन् बाबु हामीलाई त।
ए त्यस्तो हो।
हो, हामी ऊ दिनभरि चटपट बेचेछौँ त्यहाँ, दिनभरि उ गरेछौँ है। दुःख हामीलाई दुःखको दुःखै छ, जुन आयो नि नेता आयो नि जेन। अब यो जेनजीले केही गर्छ कि भनेको खै गर्छ कि गर्दैन थाहा छैन है, त्यही पनि थाहा छैन, थाहा छैन।
थाहा छैन। अब यो फागुन
गरे त हुन्थ्यो, गरिब जनतालाई नि यसो गरे त हुन्थ्यो होइन। गरिब मरे मरे छन्, अब धनी चाहिँ माथि गएका गाई छन्, अब नेताकै छोरछोरी माथि होइन त। अब सबै के उनीहरूकै छोरछोरी चाहिँ अनेक थोकमा पुगेका छन्, हाम्रो गरिब जनता जहीँको त्यहीँ छ बाबु। त्यही हो, त्यही हो, गाह्रो, स्पष्ट कुरो त्यही गाह्रो छ हामीलाई, खानालाई नि गाह्रो छ के।
त्यही हो, गाह्रो स्पष्ट कुरो होइन त? अब दिदी तपाईँले जेनजी आन्दोलन, अब जेनजी आन्दोलनको कुरा जोडिहाल्नुभयो। जेनजी आन्दोलनकै कारणले गर्दाखेरि 84मा हुने चुनाव 82मा आएको छ।
हजुर हजुर।
यो चुनावले कस्तो खालको माहौल सृजना गरेको छ जस्तो लाग्छ?
खै बाबु अब त्यो त कसको परिवार बढी छ भन्दा पनि अब खै अब हामीलाई त अब सबैलाई अब राम्रो भइदिए हुन्थ्यो, सम्मान एउटै भइदिए हुन्थ्यो होइन।
कसको प्रभाव बढी छ?
सबै जनता गरिब जनता सबै दुःख धनी गरिब सबै राम्रोसित चाहिँ होइन गरेर सबै देशमा के एकदम राम्रो माहौल के होइन, जहाँ हिँड्दा डुल्दा घुम्दा जताततै राम्रो माहौल भइदिए हुन्थ्यो भन्ने हाम्रो ऊ हो होइन। अब त्यो हुन्छ कि हुन्न, अब कसैको पनि यो चुनावको बारेमा उ गर्दाखेरि कसैको ज्यान नजाओस्, कसैको काटमार नहोस् होइन, एकदम राम्रोसित होस् के, देशमा शान्तिसित होस् भन्ने चाहिँ हामी चाहन्छौँ कि त्यही होइन। अब आउन त अब जित्न त कसले जित्छ, के गर्छ कसो गर्छ त्यो त अब हामीलाई के थाहा र होइन।
चितवनवासीले कसलाई जिताउँछ त भन्नुहोस् न।
अब चितवनवासीलाई त कसलाई जिताउने, अब जसलाई पनि दिन मन घन्टीलाई छ बाबु है। अब घन्टीलाई हो, घन्टीलाई पनि एकचोटि हेरौँ के गर्छ घन्टीले होइन त। अब एकचोटि हेरौँ घन्टीले के गर्छ, अब घन्टीले पनि गरेन भने त्यो पनि निस्किन्छ, त्यही त हो नि होइन त।
भनेको तपाईँको मत पनि यतै हो।
अँ तपाईँ म नि घन्टीमै छु छन त, घन्टीमै दिउँ भन्ने छ के छैन त। अब एकचोटि होइन जे भए पनि अब रवि दाईले होइन गर्नु भएको, अब हामीलाई पो गर्नु भएको छैन, भेट्नु भएको छैन, के गर्नु भएको छैन, गर्नेलाई त गर्नु भएको नि त, हो कि होइन भन्नु न। अन्त विदेश पुगेका चाहिँ केटी अब भनौँ न छोराछोरी अब लाई गाह्रो साङ्ग्रो परेकोलाई पनि ल्याउनु भयो त्यतिखेरको समयमा होइन। अब हामीले मोबाइलमा हेरेर थाहा पाएको बाबु, अब युट्युब सिउट्युबमा हेरेर होइन सँगै भेटेर त हामी त थाहा पाएन। अब त्यस्तै युट्युबमा हेरेर अब राम्रो गर्नुभएको, जन यो देशलाई राम्रो बनाउनु पऱ्यो, त्यही हो हाम्रो।
रविले सक्छन्?
अब सक्छन् कि सक्दैनन् त्यो त अब के थाहा छैन है, सक्छन् कि भन्ने जस्तो लाग्छ के अरे है, अब त्यो थाहा छैन।
तपाईँको नेता तपाईँले भनिहाल्नु म रासोपा होइन त भनेपछि के देख्नुहुन्छ?
होइन एकचोटि चाहिँ जसलाई पनि, उसलाई मात्रै भनिनँ कि जसलाई पनि जसले देश बनाउँछ त्यसैलाई चाहिँ हामीले चाहिँ एकचोटि अब रविले गर्छन् कि भन्ने चाहिँ हाम्रो ऊ हो होइन, बनाउन।
भनेको चितवन 2 मा रवि तपाईँले भनेअनुसार।
हजुर हजुर हजुर, रविलाई देखेछौँ कि हामीले चाहिँ।
चुनावको माहौल एकदमै राम्रो छ। हाम्रो यो 2 नम्बर क्षेत्र भयो के अरे, हाम्रो आदरणीय समाजसेवी दिदी मिना खरेल हुनुहुन्छ अनि रवि दाई हुनुहुन्छ होइन। अब कसले जित्नुहुन्छ भन्ने कुरा त अब चुनावको रिजल्ट आएपछि नै थाहा हुन्छ। दुवैजना एकदमै राम्रो पक्ष हुनुभएको छ। तर हाम्रो यो जुन हस्पिटल रोड छ नि, यो व्यापारिक एरिया भएको भएर अब हामी लागि परेको पनि छैन। हामी व्यापारीहरूलाई राम्रोसँग गरी खान दिनु पर्यो। अनि अब भोट योमा त्योमा भन्ने त मतदान भनेको गोप्य हो नि त, हामीले जेमा पनि राख्न सक्छौँ।
हो हो।
तर हाम्रो आदरणीय दिदी मिना दिदी हुनुहुन्छ नि, उहाँलाई चाहिँ एकदम सबैजनाले सपोर्ट गरिदिनु होला। अनि रवि दाईलाई पनि गरिदिनु होला। अब हजुरहरूको काम हो नि त चुन्ने भनेको त, अब राम्रो मान्छेलाई चुनिदिनु होला। हामीलाई व्यापार गरेर खाना दिनु पर्यो राम्रोसँग होइन। अब त्यही हो, अब के भन्ने, सम्भावना त अब घन्टी नै होला मेरो विचारमा है।
भनेको सम्भावना चाहिँ जित्ने कसको छ यहाँ?
अब घन्टी घन्टी भन्नुहुन्छ के अरे सबैजनाले, घन्टी नै होला।
भनेको चितवनमा घन्टी ढुक्क।
अब भन्ने ढुक्क नै जस्तै हो।
चितवनमा कस्तो भने यहाँ अब भनौँ यहाँ रेनु दाहाल अरू के अरे अर्को र सोभिताजी अर्को रविजीको छ क्षेत्र।
रविजी, सोभिताजी
अब मेरो हिसाबमा 12पट्टि चाहिँ रवि नै जित्छ होला जस्तो लाग्छ मेरो लागि।
भनेको क्षेत्र नम्बर 2 बाट चाहिँ रविजी।
दुईपट्टि चाहिँ रवि सरले जित्छ होला जस्तो लाग्छ मेरो।
1 नम्बरमा के छ, 2 अनि 3 नम्बरमा के छ?
3 नम्बरमा म त्यसो भन्न सक्दिनँ, अब कम्पिटिसन हुन्छ रेनु सर छ।
3 नम्बरमा कम्पिटिसन टफ छ। 1 नम्बरमा चाहिँ
1 नम्बरको खासै मलाई आइडिया छैन त्यसो।
आइडिया छैन होइन?
हजुर।
विदेशमा बस्ने नेपालीहरूको पैसा चल्ने, भोट नचल्ने र उनीहरूको मानव अधिकारबाट वञ्चित किन?
नचल्ने।
पत्रकारलाई दिउँसै मार्ने सरकारले जिम्मा लिनुपर्ने कि नपर्ने? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका आमूल परिवर्तन गर्ने र प्रविधिको विकास गर्ने, भोट किन परिवर्तन नगर्ने?
यी बुँदाहरू तपाईँले लेखेर राख्नु भएको छ तपाईँले आफ्नो उम्मेदवारलाई सोध्नलाई। दर्शकवृन्द, यो दृश्य तपाईँले देखाउँ, उहाँले यो मेनिफेस्टो नै तयार गरेर राख्नु भएको छ। बुँदागत रूपमा यी यस्ता चाहिँ तमाम प्रश्नहरू उम्मेदवारलाई सोध्नका निमित्त फार्मासिस्ट हुनुहुन्छ राख्नु भएको छ। पक्कै पनि उहाँका यी प्रश्नहरूले उम्मेदवार जोसुकै हुन्, चाहे रासपाको, चाहे नेपाली कङ्ग्रेसको, चाहे नेकपाको, चाहे एमालेको, जोसुकै होस्, यी प्रश्नहरूले पक्कै पनि उहाँहरूको मुटु धड्किन सक्छ, रक्तचाप बढ्न सक्छ, प्रेसर, टेन्सन, हाइपर टेन्सन के के हो बढ्न सक्छ। तर टेन्सन लिनु पर्दैन, उहाँ आफै फार्मासिस्ट हुनुहुन्छ, दबाई दिएर उहाँले पठाउनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
म लिएर पठाउँछु।
दबाई प्रश्न पनि दिने, दबाई पनि दिने, होइन त?
अब यो चाहिँ परिवर्तन हामीले अहिलेसम्म दुःख पायौँ किन? तपाईँ हामीले सबैले बुझिया छ। यो बेलामा परिवर्तनको लागि तपाईँ हामी अलिकति शिक्षित मान्छे, तपाईँहरू युवा, भोलि देशको लागि केही गर्न पर्यो। हामी त बुढो भइसक्यो होइन, छोरा नाति पनातिको लागि किन दुःख पाइयो र किन भन्ने कुरो सुन हिरा मोती भएको देशले लिडर पाएन। अब युवाहरूको नेतृत्वमा लिडर जान्छ। अब त्यसमा चाहिँ रवि लामिछानेको नेतृत्वमा, बालेन शाहको नेतृत्वमा देशले केही गर्नुपर्छ।
भनेको तपाईँ उहाँहरूको समर्थक खुल्ला रूपमा।
समर्थक खुल्ला रूपमा यदि उहाँहरूले पनि गर्न सक्नु भएन भने तपाईँ हामी अब जिउँदो लास भएर बसे हुन्छ।
तर गोप्य मत त गोप्य राख्नुपर्छ भन्छन्, डाइरेक्ट, नलुकाई नछिपाई, दिल खोलेरै।
होइन, खुल्ला डाइरेक्ट, डाइरेक्ट अगाडि नै दिने, दिल खोलेरै दिने। अब किन परिवर्तन गर्न सकेन भने यस्तो विज्ञ टोलीहरू सबै उठेका छ, भाइ छोराहरू सबै उठेका छन्। तपाईँ हामी यो दुःख सुख दुनियाँ करायौँ, विरोध गऱ्यौँ, मान्छे त पाइएको थिएन नि त।
झिलिमिली यो सहरमा यति बेला चुनावको सरगर्मी बढिसकेको छ। त चितवनबाट एउटा फरक वैकल्पिक राजनीतिको उद्घोष भइरहँदा 79को चुनावमा रवि लामिछानेको नेतृत्व यो ठाउँले दिइरहँदा त्यस पश्चात अन्य पात्रहरू पनि निरन्तर कोही न कोही कोही न कोही नयाँ नयाँ रूपमा फरक फरक ठाउँबाट आइरहँदा यसपटक यो 82को चुनावमा कस्तो खालको प्रभाव पर्छ? किनकि यो चुनाव फगत चुनाव मात्र होइन, यो चुनाव जेनजी आन्दोलन पश्चात, जेनजी विद्रोह पश्चात भइरहेको सबैभन्दा ठुलो सामाजिक रूपान्तरणको अभियान पनि हो।
अब धेरै गरियो नि त पहिला पहिला नि, अब भोट हाल्यो जिताइयो होइन, अलि राम्रो काम गर्नु पऱ्यो नि त होइन। अलि राम्रो काम भए पो सबैलाई राम्रो हुन्छ। अब यत्रो वर्षौँ वर्षौँ अब भइसक्यो अनि राम्रो भन्ने कहिले हुँदैन है। अब चाहिँ केही होला कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले ठ्याक्कै यसलाई उसलाई सोधिनँ, तर तपाईँको धार चाहिँ के हो, नयाँपट्टि कि पुरानोपट्टि?
मेरो त नयाँपट्टि अब
नयाँपट्टि, स्पष्ट रूपमा।
स्पष्ट रूपमा म चाहिँ
2 र 3 चाहिँ 100% हो।
दुईमा पनि मिनाजी हुनुहुन्छ होइन?
मिनाजीको केही लाग्दैन, केही चल्दैन मिनाजीको, केही चल्दै चल्दैन। तपाईँको मेरो घर 2 नम्बर क्षेत्रमै पर्छ, भरतपुर महानगरपालिका 12 नम्बर वडा है। म यहीँको बासिन्दा पनि हो। मेरो भोट चाहिँ 3 नम्बर क्षेत्रबाट छ र पनि तपाईँको मलाई सबै यताको पनि सबै राम्रोसँगै थाहा छ है। मिना खरेललाई नेपाली काङ्ग्रेसले नै भोट हाल्दैन, नेपाली काङ्ग्रेसले नै भोट हाल्दैन नि मिना खरेललाई, सबैले घन्टीमै हाल्छ।
नेपाली कङ्ग्रेसले हाल्दैन?
यसपालि जति यिनीहरूले ज्यादती गरे नि रविलाई, प्रतिशोध साधेर यति ज्यादती गरे नि, यसको उसमा जनताहरूले सबैले बुझिसकेका छ। यत्रो 35 वर्षदेखि देश लुटेर खाए, यस्तो गरे उस्तो गरे भनेर गरेर यसपालि चाहिँ घन्टीकै जनलहर छ, घन्टीले नै जित्छ।
समग्रमा सरकार पनि
समग्रमा सरकार घन्टीकै बन्छ। यसको लागि अब 2-4 सिट अब कम आयो, बहुमत पुगेन भनेदेखि मलाई चाहिँ मेरो ऊ चाहिँ के लाग्छ भन्दाखेरि अब यो कुनै दलसँग नेकपा नेपाल कम्युनिस्ट पार्टी योसँग मिलेर बनाउँछ कि भन्ने चाहिँ मलाई लाग्छ।
भनेको प्रचण्डसँग साँठगाँठ हुन सक्छ
उसमा चाहिँ सरकार गठनमा चाहिँ चुनावी उसमा चाहिँ हुँदैन, सरकार गठनमा बहुमत आएन भने चाहिँ त्यो हुन्छ कि जस्तो लाग्छ।
सरकारमा।
चितवनमा त अब उसले पनि रेनुदारले पनि गरेकै छ होइन, तिनमा रेनुदारले पनि सबै कुराहरू अब उनी पनि महिला भइकन नि राम्रै अब चितवनमा होइन, अब सरसफाइदेखि लिएर सबै चितवनको माहौलहरू राम्रै धेरै राम्रो बनाउनु भयो उहाँले पनि।
तिनमा धेरै राम्रो नि, उहाँले धेरै राम्रो बनाउनु भएको छ।
अब जितेर जाँदा के गर्नुहुन्छ होइन, त्यही अब के हो, अब त्यही हो बाबु।
भनेको चितवन 3मा तपाईँको सम्भावना कसलाई देख्नुभयो? रेणुजीलाई?
रेणुजीलाई नै देखेको छु देख्न त, अब काम गरे अनुसार रेणुजीले नि गर्नुभएको चितवनमा होइन।
सोभिताजी हुनुहुन्छ त्यहाँ रासोपाबाट,
सुविधा दिदी त म त चिन्दिनँ है, सुविधा दिदी त फेरि को हो भन्ने कुरा मैले चिन्ने भने चिने छैन नि मैले त, चिने छैन बाबु, चिने छैन मैले, नचिने छैन मैले त त्यो नचिनेको।
चिन्नुहुन्न? रासोपाकी नेत्री सोविता गौतम चिने होइन? होइन, नचिन्न पाइयो होइन, नचिन्न पाइयो।
रेनु दालसित चाहिँ हामी भेट पनि भएछौँ होइन, भेट गरेर चाहिँ नाचगान पनि गरेछौँ। उहाँले उहाँको कामबाट चाहिँ देहोस् राम्रै गर्नुभयो के, चितवनमा राम्रै गर्नुभयो भनौँ न। उहाँले अब बाटो बनाउनेदेखि लिएर हरेक चाहिँ खाल्टाखुल्टी पानीमा यस्ता उस्तोमा सबैलाई होइन राम्रै गरेको देखिएछ। अब
एउटा सफल मेयरको रूपमा लिन सकिन्छ।
हजुर, अब आउनेमा के गर्नुहुन्छ त्यो अब हामी जान्दैनौँ के होइन। आउनेमा अब चुनाव जितिसकेर जो पनि त्यही फेरि जितेर गइसकेपछि माथि गइसकेपछि सबै त्यस्तै हुन्छन्।
के चाहनुहुन्छ चितवन? अब यत्तिको हेर्नु न, झिलिमिली छ, रोड छ होइन, सबै कुरो देखिन्छ, स्वास्थ्यको क्षेत्रको चाहिँ एउटा यो मेरुदण्ड हो।
हजुर,
के चाहिँ पुगेको छैन, के चाहिँ भइदियोस् भन्ने छ तपाईँलाई?
अब हामी चाहन्छ कि राम्रो होस्, जनताले राम्रो काम पाओस्, त्यही चाहन्छ, अरू के भन्ने।
चितवनमा के के चाहिँ गरिदिनु पर्छ जस्तो लाग्छ?
अब चितवनमा के भन्ने, अब बेरोजगारी कमी छ, मान्छेलाई बेरोजगार होस्, रोजगार दियोस् भन्ने एउटा हो मेन। अब लाइट रोडको त व्यवस्था राम्रै भइरहेछ, सबै ठिकै छ। अब ठिक छ।
इन्फ्रास्ट्रक्चर ठिक छ, फेरि सबैतिर नहोला, यहाँ यो सहरमा त छ होइन,
यो बाटो यहाँ सहरमा त छ भनौँ, अरू अलि बाहिर बाहिर अलिअलि बाटोहरू अरू पनि बन्नु छ भनौँ।
राम्रो काम होस् आफ्नो होइन, नेपालमा आफ्नो देशमै राम्रो होस्, देश विदेश जान नपरोस् है, केही गरी खाउँ नेपालमै है, त्यही नै हो।
त्यति हो। खाना लाउन बस्न पुगे हुन्छ,
खाना लाउन बस्न पुगे त्यही नै राम्रो।
स्वास्थ्य शिक्षा रोजगार होइन,
हजुर, रोजगार चाहियो, चाहियो नि।
त्यति त चाहियो।
रोजगार मात्रै भयो नि बालबच्चा पढाउनु पर्यो, खाना पर्यो, लाउन पर्यो है। अहिलेको जमानामा फेरि बालबच्चाले जे भन्यो जस्तो लाछन् त्यस्तै दिन सक्नु पर्यो है।
हो हो,
अनि एउटा केही रोजगार भयो भने त हामीलाई पनि हुन्छ नि अलि बच्चाहरूलाई पढाउन, बच्चा बच्चीलाई आफूलाई।
चितवनलाई भन्दा नि समग्र देशलाई गर्नु पऱ्यो क्या, चितवनलाई त केही गर्नै पर्दैन है। चितवन त यति विकसितै छ है।
त्यतिकै विकसित छ।
अब समग्र देशलाई गर्नु पऱ्यो सबैलाई। अब विदेश अब हाम्रा साथीभाइहरू सबै अब नेपालमा कोही पनि छैन, सबै विदेशै पलायन भएर उ गरेको छ। हाम्रो छोराछोरीलाई सोध्यो भने पनि अब के गर्छौ, मेरो नानी 12मा पढ्छ, के गर्ने नानी भनेर सोध्यो, बिएससी नर्सिङ गर है भनेर मैले भन्दा होइन बाबा 12 पढेर जाने हो विदेश भन्छ। त्यो चाहिँ ऊ मेन समस्या त्यो हो।
मेन समस्या त्यही हो।
रासोपाको सरकार बन्यो भने कमसेकम यो समस्या हट्छ कि टर्छ कि जस्तो लाग्छ।
अब चितवनवासीलाई त के हुने त नि, अब सुख शान्ति आनन्द एकदम यो जति पनि यो महँगी पनि छ होइन त, यो चितवनवासीमा एकदम सस्तो अब चाहिँ होइन ल्याउने, अब सबैलाई एउटै सम्मान बनाउने, सबैलाई एउटै राम्रै बनाउने, गरिब धनी होइन सबैलाई चाहिँ एकदम हिँड्ने एकदम वातावरण के सफा गरेर होइन सबैको खानेकुरादेखि लिएर अब होइन सबै चाहिँ सस्तो भइदियोस् होइन, गरिब जनता पनि बाँच्न पाओस्, हो कि होइन भन्नु त नि, गरिब जनता पनि बाँच्न पाओस्, गरिब जनताको छोराछोरी पनि पढ्न पाओस्, हो कि होइन भन्नु न, पढ्न पाओस्। बिचरा बोर्डिङ जानेलाई पढाउने पैसा हुँदैन, कहाँ पढाउने, सरकारी स्कुलमा चाहिँ हाल्नुपर्छ, त्यही पनि गाह्रो छ मान्छेलाई यहाँ चितवनमा, गाह्रो के ठाउँमा गाह्रो छ कि बाबु, हामीलाई गाह्रो नहोला, हामीलाई पनि अलिकति अब चाहिँ पहिला त हामी पनि अलिकति चाहिँ उनै थियौँ होइन, अब पढे लेखेका त हामी पनि होइनौँ बाबु है, अहिले आफ्नो बालबच्चालाई पढाउनु पर्दो रहेछ भनेर दुःख गरेर ढुङ्गा बालुवा माटो अब यसरी दिनभर चटपट बेचेर पनि होइन र चाहिँ गुजारा चलाएर बच्चालाई पढाउनु पर्छ भन्ने खाने।
हो हो
अरू हामीभन्दा पनि एकदम ऊ पनि छ नि त मान्छे, उनीहरूको छोराछोरीलाई पनि पढ्न पाओस् होइन, जो आए पनि के राम्रो माहौल आओस् बाबु, त्यही हो हामीले जानेको, त्यही हो, राम्रो माहौल आओस्, हामीले जानेको त्यही हो।
हो हो
अब यो भनौँ न यो अन्न पानी अब रासन पानीहरू यताउता महँगी चिज पनि घटेर सस्तो ल्याउन पर्यो, जो आए पनि होइन सबै लाउनदेखि खानादेखि सबै अलि मिलाएर सस्तो हुन पर्यो, त्यही हो हाम्रो माहौल चाहिँ। अब अरू अरू के भन्छन् के थाहा त, अब अरू अरूले के भन्छन् होइन, हामीले मेरो माग चाहिँ त्यही हो के सस्तो भइदियोस्।
त्यो हो। अब सरकार कसको बन्छ जस्तो लाग्छ?
अब खै कसको बन्छ त्यो त थाहा भएन, कसले बनाउँछ बाबु त्यो त थाहा भएन है मलाई त, त्यो त प्रधानमन्त्रीले कसले बनाउँछ को बन्छ होइन त्यो चाहिँ थाहा भएन बाबु, ल थाहा छैन, जनताले बनाउने हो के अरे है।
प्रधानमन्त्री कसले बनाउँछ? थाहा छैन। तपाईँहरूले चाहिँ कसलाई चाहनु भएको? प्रधानमन्त्री को भइदियोस् भन्ने लाग्छ?
अब प्रधानमन्त्री त अब को भइदियोस् भन्ने आउँछ, अब चाहिँ अब रेनु दाहाल पनि भइदिए हुन्थ्यो कि एकचोटिको लागि त भन्ने जस्तो लाग्छ। उनी
रेनु दाहाल प्रधानमन्त्री बनाउने
बनाइदिए, बनेर चाहिँ उनले गरेको काम के चितवनमा त जे भयो नि गर्नु भएको के हामीले देखेको अनुसार। अब उनी गएर भोलि गएर यो चितवनवासीलाई चाहिँ होइन राम्रो गराइदिएर अब प्रधानमन्त्री भएर गएर राम्रो बनाइदिइन् भने चाहिँ हो के अरे। अब उनी पनि मात्तिन्छन् भने त के लाग्यो त नि, गइसकेपछि त मात्तिन्छन्।
भनेको तपाईँले जिताउन चाहिँ रविलाई जिताउने अनि प्रधानमन्त्री चाहिँ रेनु दाहाललाई बनाउने।
होइन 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 होइन, जिताउन त रविलाई पनि जिताउने, रविले पनि एकदम यो चितवनवासीको त्यो उसमा हेर्नु त, त्यो रवि यहाँ चितवनवासीको नभइदिए भए रवि निक्लिन पाउँथे? चितवनवासी नै उर्लिए नि कति गर्नको लागि, चितवनवासीले नि उर्लिएर कति गर्यो, हामी नि हिँडेको रविको आन्दोलनमा आएको हो हामी पनि।
हो, चितवनवासीले समर्थन जनाए। त्यही त मैले भने नि, रविलाई चाहिँ जिताउने अनि प्रधानमन्त्री चाहिँ यता रेनुलाई बनाउने।
होइन होइन, प्रधानमन्त्री भन्न खोजेको मतलब अब रेनुको त अब तपाईँहरू को हो म त चिन्दिनँ कि यो नेताको बारेमा त अब तपाईँहरू को हुनुहुन्छ, नेता को हो, त्यो ठुलो बनाउने कसलाई मलाई थाहा छैन। उसले गरेको कामको हिसाबले चाहिँ अब जाँदाखेरि गर्छिन् कि त्यही पनि भन्ने मात्रै हो होइन। अब चाहिँ यस चितवनमा गरेको उसले, नत्र भने अब प्रधानमन्त्री अब बाबु को बन्ला के बन्ला थाहा छैन है, त्यो त थाहा छैन मलाई त, थाहा छैन, थाहा छैन है त्यो बारेमा त को बन्ला के बन्ला, यस्तो राजनीतिमा धेरै जानेको पनि पर्दैन।
त्यस्तो छ। के छ अब तपाईँ त युवा हुनुहुन्छ, के गरिदिनु पर्यो भन्नुहोस् त?
जान्दैन अब।
चितवनमा के गरिदिनु पर्यो तपाईँहरूको लागि? के गरिदिनु पर्यो?
देश बनाउनु पऱ्यो।
देश बनाउनु पर्यो।
हजुर हजुर
चितवन त यसै बनिरहेको छ, देश बनाउनु पर्यो।
तपाईँको लागि केही गरिदिनु पर्छ?
हजुर, देश बनाउनु पऱ्यो। पर्दैन केही।
परेन, देश बन्नु पर्यो।
हजुर हजुर।
अनि के गर्नुहुन्छ यहाँ कामहरू केही?
म होटलमा कुक काम गर्छु।
कुकमा हुनुहुन्छ।
हजुर।
कतै विदेश जाने प्लान त छैन नि?
छैन, अहिले छैन।
यहीँ बस्ने हो?
हजुर। अब केही गर्ला घन्टीले, अब त्यही सोधौँ।
ए घन्टीले गऱ्यो भने नभए
हजुर। अब विदेशै जाने, अब के गर्ने।
नभए चाहिँ विदेश जाने।
हजुर। ए
ए घन्टी आयो भने देशमा बस्ने, नभए विदेश, त्यस्तो।
हजुर हजुर।
किन घन्टी आएन भने चाहिँ देशमा बस्न मिल्दैन?
सबै चोरै चोर छ नेताहरू, अब के गर्ने अब देशमा अब सबै।
त्यस्तो।
हजुर।
हामीसँग भोट माग्न चाहिँ कोही नै आउनु भएको छैन है।
उम्मेदवार आउनु भएको छैन अहिले?
कोही पनि आउनु भएको छैन, माग्न पनि नआइदिनु होला, हाम्रो गोप्य मतदान हो है त। ल धन्यवाद।
होइन त उम्मेदवार त आउँछन्, अब फागुन 4 गतेबाट बल्ल निस्किने कुरा छ।
खै नआउँदा पनि हुन्छ यहाँ त।
अब सम्भवतः यहाँ रविजी पनि आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ होइन?
हजुर हजुर
मिनाजीहरू पनि अब बिस्तारै निस्किनुहुन्छ भन्ने जानकारी छ, रेणुजीहरू पनि निस्किँदै राख्नु भएको छ।
हजुर हजुर। होइन, मिना दिदी भनेको त एकदम समाजसेवी, सबै समाजमा परिचित मान्छे हो नि त। उहाँले समाजसेवा गर्नुभएको छ। रवि दाईले अब देश बनाउँछु भन्नुभएको छ होइन। अब कसले राम्रो काम गर्नुहुन्छ, हामीले त सपोर्ट गर्ने टाइम त छ नि त।
भनेको दुईमा समग्रमा बुझ्दाखेरि रविको पलरा अलि भारी छ।
अब रविको त अब देशै घन्टीमय छ होइन, अब भन्नै सकिन्न नि त्यो।
रविजीले अन्तर्राष्ट्रिय रूपमा अमेरिका गएर पनि धेरै कुरा सिकेर आउनु भएको छ।
होइन। अब उहाँले कूटनीतिक पनि थाहा छ, विकास प्रविधिको बारेमा पनि बुझ्नु भएको छ, विदेशमा गएका नेपालीहरूको दुःख पनि देख्नु भएको छ। नेपालमा अहिलेसम्म यो दूषित वातावरण भएर त्यस्तो अमेरिका जस्तो ठाउँमा गएर म पनि बच्चाहरू ग्रेजुएसन गरेर आएको, उहाँ धेरै सुख सुविधामा बस्नु भएको थियो। तर नेपालको लागि तपाईँ हाम्रै लागि भनेर, भाइ छोराको लागि भनेर फर्केन भयो। उहाँको नेतृत्वले सबै विज्ञ टोलीहरू राखेर चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। यो बेलामा हामीले बुझ्नै पर्छ। टेबल ठटाउने मात्रै हाम्रो मान्छे माथि पठाएर हुँदैन। तपाईँ हाम्रो भाग्य र भविष्य निर्णय गर्ने मान्छेहरू अलिकति बुझेको, इन्टरनेसनल रूपमा बुझेको सबै कुरा चाहिँ प्राविधिक रूपबाट।
यो जेनजी आन्दोलनमा जे भयो, जस्तो घटना देखियो, 76 जना जसरी मरे, मारिए भनौँ होइन, यसले यो चुनावमा कतिको प्रभाव पार्छ?
मारे। यो चुनावमा भन्नाले धेरै आमाहरूको काख रित्तिए होइन, धेरै आमाहरू रुवाछन्, आमा बुवाहरू, दिदीबहिनीहरू। अब त्यस्तो नहोस् होइन, अबको लागि चाहिँ राम्रो होस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेको त्यसको रिस पोखिन्छ चुनावमा मतको थ्रु?
अब पोखिन नि सक्ला है, अब त्यो रिस डाह त गर्छन्, जति डाह गरे नि जे गरे नि हुनेवाला केही छैन है। अब फलानाले जित्छन्, फलानाले यसो गर्छन् उसो गर्छन् त भन्नुहुन्छ उहाँहरूले। उहाँहरूले गर्ने भए पहिल्यै गर्नुहुन्थ्यो नि होइन। कति देश विदेशमा कति मर्न परेछ, कति छोराछोरी जानु परेछ, त्यो त खै केही छैन। चेलीबेटी कस्तो छ है, चेली बिजोग छ, कति रुवा छन्।
बिजोग छ नि,
त्यस्तो नहोस् है, त्यही भन्न चाहन्छु।
त्यति हो। अनि तपाईँको नारा छ नि, अब कि बार बालेन सरकार, होइन, त्यो पुरा हुन्छ?
हजुर, पुरा हुन्छ जस्तो लाग्छ है मलाई त, हुन्छ नै।
त्यसो रविमाथि प्रतिशोध भनेको कुराहरू या जेलमा राखेको कुराहरू या अदालतमा राखेको कुराहरू त्यो सत्य जस्तो लाग्छ?
खै त्यो त अब खै रविको त त्यो त होइन जस्तो लाग्छ के अरे है, सुन्दाखेरि त्यस्तो गर्लान् त्यस्तो गर्लान् जस्तो त्यो झुटैमा पारेको हो कि जस्तो लाग्छ। अब घेराउ गरेको जस्तो लाग्छ।
भनेको घेराउ गरे,
अब त्यस्तो अब के अरे भनेर अब त्यस्तो त्यो ऊ नै भनौँ न त्यो साकारी नै सिद्धाएर त्यस्तो गरे, चोरी भयो भनेर साकारी नै चोर्यो भनेर चाहिँ त्यस्तो गरे भन्ने त्यो त झुटै नै जस्तो लाग्छ हामीलाई पनि होइन। त्यो त होइन रविले गरेको त्यस्तो त मलाई त त्यस्तो लाग्छ। त्यसरी नै झुटो उसो गरेर अब गर्न सक्छ देश, गर्न सक्छ। जुन देशमा अलिकति राम्रो मान्छे आउन खोज्छ त्यसैलाई खुट्टा तानेर कहाँबाट चाहिँ खाल्टामा हालौँ भन्छ नि यो देशको मान्छेले, त्यही गरेको हुनसक्छ बाबु। अरू कुरा त फसाइयो के फसाइयो फसायो भनौँ न।
भनेको रविलाई फसाइयो,
हामी पनि आयो रुवा पनि हो रवि दाईलाई त्यसरी थुन्दाखेरि त हामी त रुवा पनि हो बिचरा, त्यस्तो राम्रो काम गरे मान्छेलाई होइन।
रुनुभयो।
त्यस्तो अब देशमा केही हुन्छ कि, केही जनताले सुख पाउँछन् कि, अब देशमा सबैले चाहिँ होइन गरिब जनताले पनि राम्रो उ पाउँछन् कि भन्ने बेलामा त्यसो केही गर्छ कि भन्ने बेला रविलाई त्यसरी हालिदिँदाखेरि हामी पनि गरे हो कि त्यतिखेर है, आएको पनि हो हामीले रवि दाईको उसमा आएको पनि हो बाबु। अरू त अब धेरै राजनीति त म त जान्दिनँ के हो कसो राजनीतिको कुरामा त मलाई यो बारेमा चाहिँ धेरै नसोध्नु होला है।
हस् हस्, धन्यवाद तपाईँलाई,
है धन्यवाद बाबु।
चिया पनि खानुहोस्।
चिया पनि खान्छु ल।
दर्शकवृन्द, त समग्रमा यो चिसो चिसो मौसममा हामीले चितवनको निर्वाचन र चुनावी सरगर्मी देखायौँ। तपाईँलाई के लाग्छ, अबको निर्वाचन कसको पक्षमा जाला, कसको सरकार बन्ला, कसले बाजी मार्ला, कसले प्रधानमन्त्रीत्व ग्रहण गर्ला र अब को पाखा लाग्दैछन्, को सत्तामा आउँदैछन्, यसको तय तपाईँहरूले नै गर्ने हो। हामीले त केवल तपाईँहरूको ऐना बनेर जे हो त्यो समाजलाई, देशलाई, विदेशलाई, सम्पूर्ण यो च्यानल हेरिराख्नु भएको आम श्रोता दर्शकबिनहरूलाई देखाउने काम मात्र गर्छौँ। त हामी तपाईँको प्रतिक्रिया पनि चाहन्छौँ। तपाईँलाई के लाग्छ, अबको निर्वाचनले कस्तो खालको म्यान्डेट सेट गर्दैछ, यो निर्वाचनले कस्तो खालको सरकार बनाउन गइरहेको छ र सरकार कसको बन्दैछ? तपाईँहरूको अपेक्षा, तपाईँहरूको सपना, तपाईँहरूको अभिलाषा कसले पुरा गर्न सक्ला? एकदमै रस्साकसीको लडाइँ हो, वारपारको लडाइँ हो। कसले कसलाई सकाउने, को आउँदा को जेलमा जाने, तमाम कुराहरू छन्। र सबभन्दा महत्त्वपूर्ण विषय त के हो भने जसको कारणले गर्दा जो शहीद भएर गए, जुन 76 जनाको बलिदानी छ, तिनले न्याय पाउँछन् कि पाउँदैनन्? देशमा लामो समयदेखि प्रत्यारित भएका सामाजिक पाटाहरू छन्, निकै दयनीय अवस्थामा बसिरहेका गरिब दिन दुखीहरू छन्। अधिकांश ठाउँहरूमा शिक्षा, स्वास्थ्य, रोजगारको अभाव छ। विदेश पलायन उत्तिकै छ, स्वरोजगार छैन। प्रत्येक 9 महिना 6 महिनामा सरकार बदला बदली हुँदा हुँदै हामी वाक्क दिक्क थुक्क प्याक्क भइसकेका छौँ। यसको निकास देशले पाउँछ कि पाउँदैन, हामी हेर्दैछौँ, तपाईँलाई देखाउँदै पनि छौँ। त्यसतर्फमा लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।